नमस्कार। आज हामी नेपाल-भारत सम्बन्धमा देखिने कूटनीतिक तहमा अलि असमानता जस्तो देखिने खालका केही घटनाक्रम केलाउँदैछौँ।
हो, पछिल्ला केही घटनाहरूलाई लिएर गरिएको एउटा विश्लेषण छ हामीसँग।
एउटा भिडियो विश्लेषण नै छ। यसले दुईवटा घटनालाई विशेष रूपमा हेरेको छ।
र आज हामी तिनै घटनाहरूमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
हो, अनि यसले हाम्रो दुई देशबीचको सम्बन्धको मतलब गतिशीलताबारे के भन्छ भनेर बुझ्ने प्रयास गरौँ। ल, सुरु गरौँ है त।
हुन्छ।
पहिलो घटना थियो भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण।
हालसालेको?
हो। विश्लेषण अनुसार उहाँ काठमाडौँ आउने बित्तिकै जसरी एकदमै छिटो प्रधानमन्त्री, राष्ट्रपति अनि मुख्य दलका नेताहरूसँग भेट्नुभयो नि।
त्यो पहुँचको सहजता होइन त?
हो, त्यो आफैमा अलि विचार गर्नुपर्ने कुरा जस्तो देखियो। भेटघाटको तालिका पनि एकदम छिटै मिल्यो रे।
सामान्यतया यति छिटो, त्यो पनि सचिव स्तरको भ्रमणमा यस्तो उच्चस्तरीय भेटघाट तुरन्तै मिल्नु अलि असामान्य नै मानिन्छ कूटनीतिमा।
अझ एउटा अर्को चाखलाग्दो कुरा के छ भने प्रधानमन्त्रीसँगको भेटमा उहाँ बसेको आसन, त्यो खुट्टा चढाएर बसेको तस्विरलाई पनि यो विश्लेषणले औल्याइएको छ।
ए, त्यो तस्बिरको कुरा।
सामान्य शिष्टाचार भन्दा अलि फरक देखियो भनेर त्यसलाई कतै अप्राकृतिक वा अमर्यादित भन्दै यसले भारतले नेपाललाई हेर्ने दृष्टिकोण पो झल्काउँछ कि भन्ने खालको अर्थ लगाइएको रहेछ।
हो, मतलब विश्लेषणले त्यसलाई सांकेतिक रूपमा लिएको देखिन्छ। सानो व्यवहारले पनि ठूलो अर्थ राख्न सक्छ भन्ने तर्क होला।
हो नि त।
यो पहुँचको सहजता र यस्ता सांकेतिक मानिएका व्यवहारहरूलाई सँगै राखेर हेर्दा यसले कतै सम्बन्धमा रहेको शक्ति असन्तुलन वा एक पक्षको प्रभावलाई पो संकेत गर्छ कि भन्ने प्रश्न विश्लेषणले उठाएको छ।
ए, त्यसो भए अब यसलाई अर्को घटनासँग दाँजेर हेरौँ न त, जुन यही विश्लेषणले नै उठाएको छ।
हुन्छ, त्यो आर्जु राणाको भारत भ्रमणको कुरा होला।
हो, तत्कालीन नेपाली विदेश मन्त्री आर्जु राणा दिल्ली जाँदाको अनुभव। उहाँ एउटा कार्यक्रममा जानुभएको थियो। तर रिपोर्ट अनुसार उहाँले भारतमा कुनै पनि उच्च सरकारी अधिकारीसँग मतलब औपचारिक भेटघाट नै गर्न पाउनु भएन रे।
ए, भेटघाट नै भएन?
भएन। दुवै देशका दूतावासले प्रयास त गरेछन्, तर सम्भव भएन।
आफ्नै समकक्षीसँग पनि भेट भएन त?
विश्लेषणमा त झन कतै भारतीय समकक्षीले जानाजानी भेट्न नचाहेको पो हो कि भन्ने आशंका समेत गरिएको छ।
ओहो, त्यो त गम्भीर कुरा भयो नि।
अझ सुन्नुहोस् न, सुरक्षा र गाडीको व्यवस्थामा पनि खासै चासो नदिएको अनि एकजना उच्च अधिकारीले त भेट नै अस्वीकार गरेको जस्ता कुराहरू पनि छन् रे।
ल हेर्नुहोस् त, अब यो दुईटा घटनाबीचको भिन्नता त कति प्रष्ट छ, होइन?
एकदमै। एकातिर आउने बित्तिकै उच्च तहमा सहज पहुँच,
अर्कोतिर जाँदा आफ्नै समकक्षीसँग पनि भेट नहुने अनि अरू व्यवस्थामा पनि बेवास्ता जस्तो।
हो, यसले त साँच्चै सम्बन्धमा केही गहिरो असन्तुलन छ कि जस्तो देखाउँछ नि, होइन?
त्यही त। विश्लेषणले यसलाई प्रणालीगत समस्याकै संकेत भनेको छ। यो केवल संयोग मात्रै नहुन सक्छ। कतै यो नेपाली पक्षको अलि दब्बु मनोवृत्तिको परिणाम पनि हो कि भन्ने प्रश्न पनि उठाएको छ।
दब्बु मनोवृत्ति, त्यो भनेको कस्तो?
मतलब आफ्नो स्थान र सम्मानका लागि दृढतापूर्वक उभिन नसक्ने वा हिचकिचाउने प्रवृत्ति भनेको होला। विश्लेषणको जोड चाहिँ के छ भने नेपालले सम्बन्धलाई समानता वा राष्ट्रिय स्वाभिमानको आधारमा हेर्नु पर्यो। त्यो भाइको जस्तो सम्बन्ध जहाँ एक पक्ष अलि ठूलो र अर्को सानो जस्तो देखिन्छ, त्यो मानसिकताबाट माथि उठ्नुपर्छ भन्ने तर्क छ।
त्यसो भए यी सबै कुराको सार के भयो त? यी दुई घटनाले व्यवहारमा देखिने असमानतालाई प्रष्ट पारे, होइन?
बिल्कुल। एकातिरको सहजता र अर्कोतिरको असहजताले सम्बन्ध समान धरातलमा छैन है भन्ने कुरालाई नै जोड दिएको देखिन्छ यो विश्लेषणमा। र निष्कर्ष पनि त्यही हो। नेपालले समानता र पारस्परिक सम्मानमा आधारित सम्बन्ध खोज्नुपर्छ। त्यो निर्भरता वा भाइको भूमिकाबाट बाहिर निस्केर आत्मविश्वास र स्पष्ट अडानका साथ प्रस्तुत हुनुपर्यो।
हो, कूटनीतिक पहल पनि त्यही अनुसार हुनु पर्यो।
एकदम। तब मात्र सम्बन्ध साँच्चै अर्थपूर्ण र बराबरीको हुन्छ भन्ने विश्लेषणको निचोड छ।
ल, अब यो छलफललाई बिट मार्दै गर्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
भन्नुहोस् न।
हामीले समानताको कुरा गर्यौं, तर यो समानतालाई बोली र कागजमा मात्रै सीमित नराखेर दिनहुँको कूटनीतिक व्यवहारमा, मतलब अन्तर्क्रियामा नै कसरी ठोस रूपमा उतार्न सकिएला?
राम्रो प्रश्न हो।
कस्ता खालका विशेष अभ्यास वा राष्ट्रिय अडानहरू लिन सकिएला, जसले सम्बन्धलाई साँच्चै व्यवहारमै बराबरीको बनाओस्, यो बारेमा सोच्न सकिन्छ होला।
हो, यो महत्त्वपूर्ण प्रश्न हो र यसमा थप विमर्श आवश्यक।